Finally guys, we got it. हाम्रो भिजा प्राप्त भइसकेको छ। हाम्रो राजा पनि एकदमै खुसी छन्।
केरा होइन कि बाँदरको लट्ठी हो न, लट्ठी। यो चाहिँ हाम्रो खतरा डिजाइनको छ है। एउटाबाट चाहिँ सबैले बाँडी चुरी खाँदैछौँ होइन।
अब चाहिँ मेरो आमाको च्यातिएको, मेरो मम्मीको च्यातिएको चोली, च्यातिएको गुन्यो चाहिँ टाल्न सक्छु। मेरो परिवारलाई अलिकति के। एभ्रिवान नमस्ते, welcome back to my new vlog. आजको विशेष भिडियोमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। फाइनली गाइज, हाम्रो अब हिजो नै अस्ति शुक्रबार भिजा पनि आइसकेको छ। सो हामी दुईजना अब चाहिँ भिजा लिन जाँदैछौँ है। सो भिडियो चाहिँ
यस गाइजहरू, हामी चाहिँ भिजा लिन जाँदैछौँ जापानको। सियो पछि काठमाडौँको बसाइ बसाइ यताउता सब तनाव भएर फाइनल्ली चाहिँ हामी भिजा प्राप्त जापानको लागि हामीले भिजा प्राप्त गरिसकेका छौँ। एकदम खुसी पनि छौँ, आज त्यही भिजा लिन जाँदैछौँ।
यस गाइज, हामी अब लिन जाँदैछौँ है। एकदमै खुसी लागिरहेको छ। सो भिडियोलाई सबैजनाले अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु।
गाइजहरू, म टल्किएको छु नि फेरि आज,
मान्छेले आज नयाँ कपडा किनेछन्। र गाइज त्यसै गरी भिडियोलाई सबैले सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहन्छु है त।
टल्किएको छु है, म टल्किएको छु आज।
हामीहरू अब नेपालगञ्जतिर लागिसकेका छौँ गाइजहरू बाइकमा है। 12 बजेको घाममा हामी चाहिँ लागिरहेको छ, एकदमै घाम छ। फाइनली गाइज हामीहरू ब्याङ्कमा आइपुगिसकेका छौँ। अब यहाँबाट हामीले भिजा लगाउनु पर्छ। हामीले यहाँबाट हाम्रो भिजा आइसकेको छ, अब हामीले लग्छौँ होइन त। खुसी।
Yes guys, yes.
हाम्रो राजाको भिजा यता छ भने मेरो भिजा यता रहेको छ। Raja happy?
Yes, I'm feeling excited.
I am also happy guys है। We got it. हाम्रो भिजा प्राप्त भइसकेको छ। हाम्रो राजा पनि एकदमै खुसी छन्, अलिअलि दुःख पनि छ गाइज।
मलाई नदेखाउने, मलाई नदेखाउने, आइसक्यो केटा हो भिजा। अब आयो दुःखका दिन, दुःखका दिन आयो केटा हो, दुःखका दिन।
भिजा आयो। अब नेपाल छोडेर जाँदाखेरि चाहिँ दुःख त लागिहाल्छ है, तर हामीले भिजा प्राप्त गरिसकेका छौँ।
र यसको लागि विशेष गरेर हाम्रो ओचुकी जापानिज ल्याङ्ग्वेजलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
Yes guys, we thanks our consultancy.
तपाईँहरू पनि जानुहोस् कोतपुरको ओचुकी जापानिज ल्याङ्ग्वेजमा पढ्नुहोस् र जापान आउनुहोस्।
Okay.
शुभकामना।
नेपालगञ्जमा यस्तो गर्मी छ गाइस, कुरै छोड्दिनँ है। मान्छेहरू दिनभरिमा यहाँ घाममा बस्यो भने कालो, म झन् कालो झन् कालो हुन्छु झन् यहाँ। अब हामीहरू चाहिँ कहाँ जाँदैछौँ?
खजुरा जाँदैछ।
खजुरा जाँदैछौँ साथीहरूलाई भेट्नको लागि। र भिजा प्राप्त भइसकेपछि कस्तो कस्तो मुटु चाहिँ ढक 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 गरिरहेको छ गाइस है। र अर्को गरी त्यसै गरी चाहिँ अब नेपाल छोड्नु पर्दाखेरि दुःख त लागिहाल्छ जसलाई पनि नै। नेपालमा केही गर्छु भने अब नलाग्यो पनि होइन, धेरै गर्न खोज्यो नेपालमा तर सकिएन। वास्तवमा अब के के मिलेन भन्नुपर्छ है। गाइज हामी यति बेला खजुरा मिनी पार्कमा आएको छौँ र यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि यो खरायो होइन मुसा रहेछ। खरायो मुसा भनेको खरायो रहेछ अरे गाइज। मैले चाहिँ यसलाई मुसा सम्झेको थिएँ तर यो खरायोको बच्चा रहेछ। मैले टाढाबाट हेरेको चाहिँ देख्नुभयो होला, यस्तो दामी दामी सानो सानोमा त दामी हुँदो रहेछ। कि मुसा हो यो विशाल सर? यो मुसा हो कि खरायो यार? यो मुसा हो कि खरायो हो? यो मुसा जस्तो छ त अनि खरायो त खरायो, यता खरायो नि यिनीहरू चाहिँ।
कुन मुसा चाइनिज खरायो?
यी सानो साना यिनी चाइनिज खरायो यिनीहरू, मुसा जस्तो देखिन्छ त।
चाइनिज खरायो।
अनि राजा हाँस यता गाइज तपाईँहरू देख्न सक्नुहुन्छ है। यता के छ त अनि? हाँस, बड्डे हाँस। हाम्रो साथीहरू चाहिँ आउँदैछन् अब, हाम्रो राजाको साथीहरू भेट्न आउँदैछन्। उनीहरूलाई हामी भेट्छौँ है त। क्या चाहिँ क्या न भइरहेको छ यसरी
क्या न बगाला माथि धेरै प्रतीक्षा गरेका थियौँ यो जापान जाने भने धेरै मन खुसी भइरहेको थियो होइन। आज हेर्दा हेर्दै त्यो सपना पनि पुरा भइगयो।
भइगयो।
निकै दुःख लाग्यो पनि छ हेर्न पनि, आफ्नो देश छाडेर जानु बद्ध, आफ्नो कर्मथलो, आफ्नो जन्मभूमि छाडेर जाँदा यो मन निकै रुँदो रह्यो।
रुँदो त के गर्नु, हामी हाम्रो व्यथा पनि, हाम्रो व्यथा मात्र होइन, यो नेपाला जनताको व्यथा यही हुन्।
ए नेपाल ठाउँमा केही गर्ने भन्ने धेरै थियो,
नेपाली नेताहरू हामीले गरी खान यहाँ कहिले गरी खाने वातावरण कहिले सिर्जना गर्दैनन्, के गर्ने त नि।
गाह्रो छ त बड्डो। त्यही पनि ठिकै छ।
आफ्नो लागि नभए पनि आउने सन्ततिको लागि पनि कमाइदिनु पर्यो।
अब हामी गइगयौँ त नेपालमा बसेका मान्छेले राम्रोसँग गर्नु, अब क्या गर्ने, हामी त गइगयौँ। अब गएर 5 वर्षपछि आउँदा हौँ हामी साथमा छौँ एसके राजा र हामी, अनि हाम्रो अर्का दुईजना प्रिय मुटुका टुक्राहरू पनि हुनुहुन्छ हाम्रो साथमा। हामीले चाहिँ उहाँहरूलाई यहीँबाट सम्झिन चाह्यौँ। मुटुका टुक्रा भने चाहिँ बुझ्नु होला होइन, सम्झिन। हामी चाहिँ यो अहिले चाहिँ हामी चाहिँ यो खजुराको मिनी पार्कमा चाहिँ हाम्रो विशेष हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, उहाँको प्रतीक्षामा बसिरहेका छौँ।
बसिरहेको छौँ हामीहरू।
उहाँहरू कति बेला आउनुहुने बसिरहेका छौँ। अब यस्तो झ्याउ लगाइरहेको छ, अब हामी चाहिँ यसो खेल्न जानु पर्यो,
ल अब खेल्न जानु त्यो यसो उटपट्याङ पनि गर्नु पऱ्यो गाइस होइन।
चिप्लेटी खेल्नु पर्यो।
ऊ त्यहाँ माथि चढेर अब सर अब कहिले खेल्न पाइन्छ र यसरी उता गएपछि त काममा लोत्तिने होला। ल माथि जानु, म यहाँबाट खिचिदिन्छु।
ल
यहाँबाट अब त्यहाँ गएपछि त काममा ल आउनु न सर, यसरी खिचिदिन्छु।
ल फेरि कहाँ आउँछ र घुमेर यो बाल, ओ किन घुम्किन्न,
चाकले बस्नु न। ल मेरो पालो अब क्यामेरा सेक्नु।
ल अब एसके राजा जाँदै हुनुहुन्छ। ल ल ल ल एसके राजा ल जोसिनु भएको छ। ल ल आउँदै हुनुहुन्छ उहाँ चिप्लेटी खेल्दै। अब ल आउनु सारा रा फरारा आउनु केटाकेटी जस्तै है।
ओहो
फेरि हाम्रा विद्यार्थीले यो भलग हेऱ्यो भने सर तपाईँहरूले त त्यहाँ चिप्लेटी खेल्नु भएको थियो भनेर भन्छन्। फेरि हाम्रो विद्यार्थी एकदम रमाइला छन् क्या। फेरि
पुरानो किसिमको डुङ्गा रहेछ गाइस यहाँ खेल्नु।
ढुङ्गा हो नौ
यो बाँदर खेल्ने ठाउँ, बाँदर खेल्ने ठाउँ रे गाइस। यो पुरानो किसिमको ओल्ड ट्रेडिसनल डुङ्गा देख्न सक्नुहुन्छ, तर यसको भित्रतिरको यो चाहिँ रहेनछ है। ओल्ड ट्रेडिसनल डुङ्गा यो देख्दाखेरि एकदमै खुसी लाग्यो। यसमा सानो हुँदाखेरि सायद एक दुई पटक यस्तो किसिमको डुङ्गामा चढ्न पाइएको थियो होला। अलिअलि याद आउँछ, त्यस्तो याद चाहिँ छैन मलाई। केरा
बाँदर केरा होइनन्, बड्डो बलि केरा भन्छौ तिमी, केरा होइनन् क्या, केरा होइनन् क्या, बाँदरका लट्ठी हुन् लट्ठी।
क्या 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 ए अब यहाँ आउनु खेलौँ के हो। ल हामी यसमा खेल्छौँ अब, तपाईँ उतातिर बस्नु।
ल मलाई उठाउनु न। ल तलमाथि हुटुक हुटुक
हुटुक तपाईँ लाठी छोड्नु न अनि हुन्छ।
मार्यो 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 गाइजहरू।
ओ ओ देखिनु भएको छ कि नै? म त देखेको छु होला भनिदिएर ओ रमाइलो लागिरहेछ हाम्रो गाइज यो खेल्न पाउँदाखेरि चाहिँ।
म चाहिँ
विशेष साथीहरू आइपुग्नु भएको छ, हाम्रो यहाँ पार्टी सुरु हुँदैछ। यता हाम्रो साथीहरू हुनुहुन्छ। Hello everyone. अनि हजुरको नाम के अरे?
सोना थापा, म रुन्ची मैया होइन,
ए ल ठिक छ, तपाईँहरूसँग भेटेर खुसी लाग्यो है। अनि विशाल राजा के छ त?
फिलिङ एक्साइटेड। आज धेरै टाइम पछि चाहिँ उहाँहरूसँग भेटघाट भएको छ।
लगभग भयो धेरै हाम्रो
1 इयर हुन
लगभग
होइन, असारको 10 गते भइरहेको हाम्रो।
अब असारमा त 1 इयर हुन्छ।
ओके, तपाईँहरूको भेट कहाँ भएको नि?
1 इयर पछि
हाम्रो
रुकुममा चौधरीमा चाहिँ सुरुमा चाहिँ हाम्रो थिङ्कुमा चिन्जान भयो।
चौतारी बसमा पहिला बसमा होइन, अनि पहिला लिफ्ट नपाएर पुरा रिसेर जान लागेको थियो। हामीले चाहिँ एडजस्टमेन्ट गरेर लाउनु बस्नु भनेर छोड्थ्यो, त्यहाँदेखि चाहिँ हामी तिनजना गयो। त्यसपछि गाडीमा चाहिँ इन्ट्रोडक्सन गरेर
ए ठिक छ।
यो चाहिँ हाम्रो खतरा डिजाइनको छ है। एउटाबाट चाहिँ सबैले बाँडी चुरी खाँदैछौँ होइन होइन। यस रमाइलो यही हो क्या, बाँडी चुरी मिलेर खाने भनेको यही रमाइलो हुन्छ। ल ल अलिअलि एक
ल ल
चोक्टा खाएर भयो भने स्वाद लिनुहोस्। यस्तै छ जिन्दगानी, जिन्दगानी दर्पण छाया यस्तै छ। ल चस है सबैलाई, ल ल्याम्म है। ल फाइनली गाइजहरू अब हाम्रो आजको स्पेसल अर्डर चाहिँ आइसकेको छ। हाम्रो मोमो आएको छ, चाउमिन आएको छ होइन, चिसोको आइटम चाहिँ खाइसक्यौँ हामीले होइन। के छ, कस्तो अनुभव भइरहेको छ?
एकदम ह्याप्पी ह्याप्पी
एकदम खुसी, एकदम
ह्याप्पी?
ह्याप्पी ह्याप्पी।
खुसी खुसी।
यसको राजा के भन्न चाह, नयाँ साथीहरूसँग भेट हुँदा कस्तो भइरहेको छ?
नयाँ साथीहरूसँग नयाँ अनुभव भइरहेछ, नयाँ फिल भइरहेछ।
गुड। हाम्रो अनि त्यो दोषको के छ? ठिकै छ, अब के भन्नु।
अझै कति
साथीभाइहरूका फेरि यहाँ टिकटक चलिरहेछन्, अलिअलि चटक चलिरहेछन् होइन, देख्न सक्नुहुन्छ।
म किन्दैन भने चाहिँ किन्दैन।
उहाँ चाहिँ हाम्रो एकाउन्टेन्ट साहब हुनुहुन्छ,
सोनाजी।
उहाँ चाहिँ थापा हुनुहुन्छ। टिकटक आइरहेछ उहाँको, अब साँझ देख्न पाइन्छ जस।
गाइज हामी अब नेपालगञ्जबाट कोहलपुरतिर फर्किँदैछौँ है। हामी चाहिँ रफ्तारमा कोहलपुरतिर जाँदैछौँ।
गाइज हाम्रो कन्सल्टेन्सीमा जाँदैछौँ अहिले चाहिँ हामीहरू काठमाडौँदेखि आएकोदेखि र हाम्रो भिजा आएदेखि हामी कन्सल्टेन्सीमा गएको थिएन। भिजा प्राप्त गरिसकेपछि
म चाहिँ गएको थिएँ है बिहान, म चाहिँ गएको थिएँ त्यहाँ।
हामी कन्सल्टेन्सीमा जाँदैछौँ। अब हेरौँ त्यहाँ गएर रेस्पोन्स के हुन्छ हामीलाई है त। गाइज अहिले राति परिसकेको छ, घर आउँदाखेरि राति परिहाल्यो र भ्लग चाहिँ आजको यस्तै रह्यो। कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई है। र मेरो भिजा आएकोमा म खुसी पनि छु गाइज, दुःखी पनि छु। खुसी यस अर्थमा छु कि मेरो घरको लेभल एक स्टेप बढ्ने भयो भन्ने आशा गरेको छु होइन। नेपालमा केही नगर्न खोजेको होइन, धेरै गर्न खोजियो। अब चाहिँ मेरो आमाको च्यातिएको, मेरो मम्मीको च्यातिएको चोली, च्यातिएको गुन्यो चाहिँ टाल्न सक्छु, मेरो परिवारलाई अलिकति केही भए पनि दिन सक्छु भन्ने आशा छ। नेपालमा केही गर्न सकेन गाइज है, सकेसम्म त नेपालमै गर्न खोज्ने हो, बाहिरतिर जाने त मेरो पक्कै पनि मन सायद थिएन है बेबी। त्यसै गरी मेरो मायालुलाई म अब छोडेर पनि जानुपर्ने हुन्छ है मान्छे। गाइज के भनौँ तपाईँहरूलाई है, यता किन जान्छ रुन लागेको के हो
हेलो।
ल। सो गाइज आजको भ्लग यति रहन्छ। सबैजनाले जसले मेरो भिडियोलाई सबैजनाले अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई thank you so much भन्न चाहन्छु। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। See you next vlog. Good night.